Alright good morning and welcome back another vlog. त्यही हो, आज पनि म कलेजको लागि निस्किसकेको छु है। आज चाहिँ अलिकति ढिला भयो किनकि ठुलो पानी परिरहेको थियो अघि है, म भर्खर उठ्दाखेरि। अहिले चाहिँ पानी फाटिसक्यो है, त्यही भएर म निस्केँ, तर अलिकति ढिला भएको छ। केही छैन, टाइममा पुग्ने छु। पानी फाटिसकेपछिको अवस्था यस्तो छ। बर्खायाम हो कि हिउँदयाम हो कि गर्मीयाम हो, I don't know है, यो कुन याम हो के हो कस्तो छ थाहा छैन। किनकि छिनमै पानी, छिनमै जाडो, छिनमै गर्मी है, बुझ्नै नसकिने यस्तो छ अवस्था। ल है त म चारदोबाट आइसकेँ। त्यही हो, अब गाडी चढ्न फेरि साढे चारदोबाट जानुपर्छ है, यहाँबाट चारदोबाटोबाट गाडी चढ्न मिल्दैन। त्यही हो। तर पनि मलाई चाहिँ केही बेरको लागि भए पनि धुलो माऱ्यो कि I am happy for that है। त्यसको लागि चाहिँ म एकदम खुसी छु। सो म चाहिँ यहाँ सुन्धारा ओर्लिसकेँ है, अब चाहिँ यहाँबाट कलेज जानुपर्ने हुन्छ है त। ल है त म गाडी चढ्नलाई फेरि सुन्धारा आइसकेँ है, अब अगाडिबाट गाडी चढ्छु। सो म चाहिँ यहाँ गट्ठाघर ओर्लिएको है। आज चाहिँ यहाँ काम थियो है, त्यही भएर ओर्लिएको म यहाँ गट्ठाघरमा है। अब चाहिँ यहाँबाट मेरो काम सकाएर जाँदैछु कोठा। के के न अफिसियल काम होला भने जस्तो गरेर सधैँ यहाँ छ काम छ, यो छ काम छ भनेर हुन्छ नि त है। काम केही थिएन है मेरो, यही लिनु थियो एउटा है, त्यही भएर यता ओर्लिएको। म जहिले पनि काम छ यस्तो छ उस्तो छ भनेर भनिरहेको हुन्छ नि त। त्यस्तो अफिसियल काम केही हुँदैन है, यस्तै सानोतिनो काम हुन्छ, त्यही काम हो। जे भयो नि काम त काम हो नि होइन, सानो भए पनि ठुलो भए पनि त्यही हो, मेरो लागि त सबै काम बराबर हो। अघि निस्किँदा यस्तो पानी परिरहेको थियो है, अहिले चाहिँ फेरि नर्मल छ कन्डिसन, धुलो उड्न सुरु गरिसकेको छ। यस्तै हो है यहाँको मौसम, यस्तै हो। ल अब चाहिँ म कोठा नजिक आइपुगेँ। सो आजलाई यति गर्नुपर्ने हुन्छ। Thank you for watching, stay happy, stay safe, see you tomorrow, bye.